शक्तिशाली प्रतिनिधि चाहिएको मैले कुराकानी गर्दै गर्दा अब तपाईँ हामीले स्पष्ट निर्णय लिनुपर्ने बेला आएको छ। प्रतिनिधि सभामा अशोक राईलाई छाता चिन्हमा हामीले मतदान गर्ने सङ्कल्प गर्ने बेला आएको छ र त्यसै गरी अन्य हाम्रा उम्मेदवारलाई त्यसै गरी निर्वाचित गराउनु पर्ने एउटा समय आएको छ। त्यो समय अब 4 दिन बाँकी छ। म यहाँहरूलाई त्यो सङ्कल्पका साथ, त्यो तयारीका साथ लाग्नका निमित्त निवेदन गर्न चाहन्छु। अब यो सँगसँगै तपाईँ हाम्रो मतले एमाले जनता समाजवादी मात्रै त जित्ने हुन् नि, यदि यो लागेको छ भने म फेरि यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो आह्वान तपाईँहरूले नमानिदिनुहोस्, अरूतिर मतदान गरिदिनुहोस्। यदि होइन, नेकपा एमाले मात्रै होइन, जनता समाजवादी पार्टी मात्रै होइन, वर्षौंदेखि पछाडि पारिँदै आएको सुनसरी क्षेत्रको निर्वाचन क्षेत्र नम्बर 1 लाई अब विकासको मोडलसँग जोड्नुपर्छ भन्ने यदि तपाईँ हाम्रो त्यो मनसुवा हो भने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अब हामीले अगाडि सारेको उम्मेदवारलाई तपाईँहरूले अब साथ दिनुपर्छ र 5 वर्षका निमित्त यो निर्वाचन क्षेत्रलाई विकासको मोडलको एउटा देशको नमुना क्षेत्र बनाउने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र विकास निर्माणको सन्दर्भको कुराकानी जोड्दै गर्दा म यहाँहरूलाई के निवेदन गरौँ भने, अहिले हाम्रो यो निर्वाचन क्षेत्रको कुराकानी गर्ने हो भने तपाईँहरूलाई थाहा हुनुपर्छ, हामीलाई थाहा हुनुपर्छ हामी कति पछाडि जाँदैछौँ। जति बेला शेरधन राई मुख्यमन्त्री थिए त्यो बेलामा तत्कालीन हाम्रो धरान उपमहानगरपालिकाको उपमेयर कमरेड मन्जु भण्डारीको नेतृत्वमा यहाँका खेल क्षेत्रका व्यक्तित्वहरू गएर हामीले धरानमा खेलग्राम निर्माण गर्ने प्रक्रिया अगाडि थाल्यौँ। त्यो खेलग्राम भनेको धरानमा भएका सप्तरङ्गी पार्क नजिकै भएको करिब 15 बिघा जग्गा, त्यसपछि भक्तराज कन्दगुवा क्रिकेट मैदान छेउको जग्गा समेत जोडेर, माथि रङ्गशालालाई समेत जोडेर त्यो खेलग्राम निर्माण गर्ने र यहाँ सबै प्रकृतिका खेलहरू धरानमा बनाउने र यहाँ सबै हिसाबले खेलको एउटा चाहिँ खेलग्राम निर्माण गर्ने, त्यहाँ हस्पिटल बनाउने, त्यहाँ खेलाडीहरू राख्ने खालको एक खालको होस्टेलहरू बनाउने, सबै प्रक्रियाको त्यो हिसाबले चाहिँ खेलग्रामको हामीले परिकल्पना गरेका थियौँ। नगरपालिकाको नेतृत्व हुँदाखेरि हामीले त्यो परिकल्पना गरेका थियौँ। जब अघि टङ्क न्यौपाने सरले भन्नुभएको जस्तै जब यति बेला गठबन्धनको सरकार आयो, हाम्रो सरकारहरू ढलिसकेपछि त्यो खेलग्रामको निर्माणको प्रक्रिया कहाँ पुग्यो? गठबन्धनका नेताहरूले किन बोल्नु भएन हिजो यो मैदानबाट, यो ठाउँबाट किन बोल्नु भएन? त्यसलाई निर्माण गर्ने हो कि होइन? यदि त्यसलाई निर्माणको प्रक्रियालाई अगाडि बढाउने हो भने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, छाता चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ र सूर्य चिन्हमा मतदान गर्नुपर्नेछ। त्यसै गरी बस पार्क तपाईँ हामीले भोग्दै आएको, खेल्दै आएको बस पार्क, यो अगाडिको बस पार्क धरानले शतवार्षिकी महोत्सव बनायो। धरान स्थापना हुँदा बेलादेखिको यो बस पार्क हो। अहिलेसम्म यसलाई हामीले विकल्प दिन सकिरहेका थिएनौँ। जब नेकपा एमालेको नेतृत्वमा स्थानीय सरकार 2074 सालमा बनिसकेपछि तारा सुब्बाको मेयरको नेतृत्व र उपमेयर मन्जु भण्डारीको नेतृत्वमा त्यो कामलाई अहिले हामीले प्रारम्भ गऱ्यौँ। तर आदरणीय जनसमुदायहरू, घटनाक्रमले के देखायो भने हामीलाई अलिकति प्रतिपक्षमा बस्नुपर्छ भन्यो यहाँको जनताले। हामीले ठान्यौँ अब हामीभन्दा राम्रो काम गर्छ होला, नेकपा एमाले भन्दा अलिक बढी काम गर्छ होला भनेर हामीले रमिते भएर हेऱ्यौँ। तर अहिले तपाईँ हामी हेर्नुहोस्, धरान बस पार्क जुन सुन्दर बस्तीभित्र निर्माण भएको बस पार्क अहिले यो सरकारले एक कञ्चो पनि बजेट छुट्याउन सकेन। अहिलेको स्थानीय तहले, स्थानीय सरकारले यसको बारेमा जो पनि बोल्न सक्दैन। आदरणीय जनसमुदायहरू, अब के भन्नुहुन्छ तपाईँहरू? यो बस पार्क सार्ने हो कि होइन? सुविधा सम्पन्न धरानमा बस पार्क बनाउने हो कि होइन? यदि बनाउने हो भने तपाईँहरूले छाता चिन्हमा मतदान गर्नुपर्छ र सूर्य चिन्हमा मतदान गर्नुपर्छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी सर्दु जलाधार एरियाको कुरा अघि नै आइसक्यो, त्यसलाई संरक्षित गर्ने हो कि होइन? केही उम्मेदवारको नाम जोडियो यहाँ, पैसामा बार्गेनिङ भएको, 8 कट्ठा जग्गामा बार्गेनिङ भएको कुरा आयो। हामी भन्दैछौँ त्यो सर्दो जलाधार क्षेत्र चाहिँ हामी धराने जनताको खानेपानीको मुख्य स्रोत हो, त्यसलाई संरक्षण गर्ने हो कि होइन? यदि संरक्षण गर्नु पर्दैन भन्नुहुन्छ भने तपाईँहरूले छाता चिन्हमा भोट नदिए हुन्छ। यदि संरक्षण गर्नु पर्दैन भन्नुहुन्छ भने सूर्य चिन्हमा भोट नदिए हुन्छ। तर धराने जनता, यो क्षेत्र नम्बर 1 का जनता, यो सर्दो जलाधार क्षेत्रलाई बचाउन तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ भने कृपया तपाईँहरूसँग हामी निवेदन गर्न चाहन्छौँ, तपाईँहरूले छाता चिन्हमा मतदान गर्नुपर्छ र सूर्य चिन्हमा मतदान गर्नुपर्छ। यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सँगसँगै हामी नजिकै रहेको धरानमा रहेको जातीय सङ्ग्रहालयको अहिले अवस्था हेर्नुहोस्। त्यसलाई हिजो नेकपा एमालेको नेतृत्व हुँदा हामीले प्रत्येक वर्ष बजेट छुट्याउने गरेका थियौँ। त्यो जातीय सङ्ग्रहालयहरू सबै जात जाति भाषा भाषी संस्कार संस्कृतिका यहाँका धराने जनताको एउटा प्रतिमूर्तिका रूपमा हामीले निर्माण गर्न खोजिरहेका थियौँ। त्यो किन रोकियो? यसलाई बनाउने हो कि होइन?
त्यसै गरी म यहाँहरूलाई भन्न चाहन्छु, मुस्लिम समुदायका मान्छेहरू अहिले पनि उहाँहरू मदरसा अभावमा उहाँहरूले आफ्नो संस्कार संस्कृति अनुसारको बालबच्चालाई त्यो गराउन सकिराख्नु भएको छैन। त्यो गर्ने हो कि होइन? म यहाँ मजदुर आधारित क्षेत्र हो। यहाँ धरानमा झन्डै 15,000 यातायात मजदुरहरू हुनुहुन्छ, निर्माण क्षेत्रमा काम गर्ने 35-40 हजार मजदुरहरू हुनुहुन्छ, अन्य क्षेत्रका मजदुर हुनुहुन्छ। त्यही भएर मन्जु भण्डारी उपमेयर भएकै बेलामा, कार्यवाहक मेयर भएको बेलामा हामीले नगरपालिकाभित्र श्रम डेस्कको स्थापना गरेका थियौँ। जब मन्जु भण्डारीलाई त्यहाँबाट विदाई गरियो, त्यो सँगसँगै धरानमा भएका करिब करिब 45-50 हजार मजदुरको भाग्य र भविष्यलाई अन्धकार पार्ने गरी त्यहाँको श्रम डेस्कलाई अहिले चाहिँ त्यसलाई कोल्याप्स गरिएको छ। यसलाई निर्माण गर्ने हो कि होइन? त्यसकारण हामी भन्न चाहन्छौँ, यदि निर्माण गर्ने हो भने सूर्य चिन्ह र छाता चिन्हमा मतदान गर्नुपर्छ। त्यसै गरी यहाँसँग अर्को निवेदन गर्न चाहन्छु। खानेपानीको धेरै कुरा यहाँ हामी सुनिरहेका छौँ। कतिपय मित्रहरूले खानेपानीकै मुद्दा बनाएर उहाँ चुनाव पनि जित्नुभयो। तर एकपटक स्मरण गरौँ कमरेडहरू, एकपटक स्मरण गरौँ धराने जनताहरू, जति बेला मन्जु भण्डारी कार्यवाहक मेयर हुनुहुन्थ्यो त्यो बेलामा कुनै प्रोजेक्ट अन्तर्गत होइन, माथि खानेपानी मन्त्रालयले बनाएको एउटा प्रोजेक्टलाई मन्जु भण्डारीकै नेतृत्वमा गएर अनुरोध गरिसकेपछि प्रदेश सरकारले अन्य ठाउँमा बनाउन खोजेको त्यो डिपिआर धरानलाई केन्द्रित भएर गरिरहेको छ। त्यो काम हामीले हिजो प्रारम्भ गरेका थियौँ, आज त्यो ओझेलमा परिरहेको छ। त्यसलाई पुरा गर्ने पर्ने हो कि होइन? यदि त्यसलाई पुरा गर्नका निमित्त यहाँहरू सबैको साथ र सहयोग हो भने तपाईँहरूले हामीलाई मतदान गर्नुपर्छ भन्ने निवेदन गर्न चाहन्छु। र यो सँगसँगै म यहाँहरूसँग के अपिल गर्न चाहन्छु भने, यसो भन्दै गर्दा यसो हामीले भन्यौँ, तपाईँहरूलाई अनुरोध गऱ्यौँ, तर यहाँ पार्टीको सन्दर्भको कुराहरू, मतदान गर्ने सन्दर्भमा अलिकति मन नमिलेका कुराहरू पनि आए। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, पार्टी सङ्कटमा पर्यो, राष्ट्र सङ्कटमा पर्यो, नेकपा एमालेलाई सबैले एक्ल्याउन खोजे। नेकपा एमाले वास्तवमा यो देशको जिम्मेवार पार्टी, यो देशलाई समृद्ध र सुखी नेपाली बनाउने सपना बोकेर अगाडि बढेको पार्टी, अघि नै डाक्टर टङ्क नेपालीले भन्नुभयो। त्यो सङ्कल्पसहित अगाडि बढेको एमालेलाई यो देशबाट शक्ति, विदेशी देशी शक्तिहरू मिलेर एक्ल्याउनु पर्छ भन्ने हिसाबले गठबन्धन अगाडि बढिरहेको सन्दर्भमा जनता समाजवादी पार्टीले हामीलाई साथ दियो। नेकपा एमालेको यो मुद्दालाई साझा मुद्दा बनाएर अब मङ्सिर 4 गतेपछि केपी ओलीको नेतृत्वमा दुईटा पार्टीले यो देशको 5 वर्ष नेतृत्व गरौँ भनेर जनता समाजवादी पार्टीले साथ दियो। अहिले जनता समाजवादी पार्टी सहित नेकपा एमाले 19 ठाउँमा जनता समाजवादी पार्टीलाई साथ दिइरहेको छ र 35 ठाउँमा नेकपा एमालेलाई जनता समाजवादी पार्टीले साथ दिइरहेको छ। अब सुनसरी एक त जित्दैछौँ, जितिसक्यौँ, यो मासले बताउँछ। 2 नम्बरमा भीमाचार्य जितिसक्नु भएको छ, त्यहाँ जनता भएको छ। म स्वतन्त्रको नाममा उम्मेदवारी दिने मित्रलाई भन्न चाहन्छु, तपाईँको बुद्धि फर्केर एकपटक डाक्टर टङ्क न्यौपानेलाई तपाईँले सल्लाह गर्नुभएको भए सायद यो खालको दुर्घटनामा तपाईँ पर्नु नथ्यो। तर तपाईँले डाक्टरकै सल्लाह लिनुभयो। एकजना डाक्टर, म नाम भन्दिनँ, तपाईँलाई थाहा छ, उहाँले हाम्रो मित्रलाई उचाल दिनुभयो, तपाईँले जित्नुहुन्छ, तपाईँले साथ पाउनुहुन्छ भनेर उचाल दिनुभयो। तर त्यो डाक्टर आज यहाँ भोट हाल्ने बेलामा छैन, विदेश गइसक्यो। हामीले विदेशको फोटोहरू हेरिरहेका छौँ। डाक्टर पनि एकै खालको हुँदैन रहेछ। डाक्टर चाहिँ वास्तवमा टङ्क न्यौपाने जस्तो हुँदो रहेछ, सही सल्लाह दिने। तर आज गलत डाक्टरको सल्लाहमा परेर उहाँले उम्मेदवार त दिनुभयो। तर म उहाँलाई निवेदन गर्न चाहन्छु, के कारणले उम्मेदवारी दिनुभयो? तपाईँको विद्रोह गर्नुपर्ने कारण के हो? केमा चित्त बुझेन मित्र? यदि चित्त तपाईँले त्यो सरकारी निकायमा कुनै चिज प्राप्त नगरेको हो भने म यहाँलाई निवेदन गर्न चाहन्छु, नाम लिन चाहन्छु, तपाईँहरू धेरैले चिन्नुहुन्छ 17 नम्बर वडाको आदरणीय दाई मानबहादुर पौडेल। उहाँलाई हामी गर्वका साथ भन्छौँ पिएम, पिएम भनेको पार्टी मेम्बर, धरानको पहिलो सङ्गठित सदस्य उहाँ हो, स्वर्गीय भइसक्नुभयो। मानबहादुर दाई 2008 सालमा धरानमा कम्युनिस्ट पार्टीको सदस्य भएको नाताले हामी सबै धरानेले उहाँलाई पिएम मानबहादुर पौडेल भन्थ्यौँ, उहाँ बितेर जानुभयो। तर यत्रो वर्ष कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे, नेकपा एमालेलाई सहयोग गरेको मान्छे आदरणीय मानबहादुर दाईले त केही नपाइकन बित्नुभयो नि। टेकबहादुर मगराती त्यही 8 सालमा कम्युनिस्ट पार्टी आन्दोलनमा लागेको मान्छे अहिले पनि जीवित हुनुहुन्छ, उहाँले अहिलेसम्म केही पाउनु भएको छैन। पृथ्वीराज मते उहाँहरूले केही पाउनु भएको छैन। स्वर्गीय छविलाल लम्साल जसले 2008 सालमा सँगसँगै मनमोहन अधिकारीसँग यो तेलनपुर हर्दियामा ठिङ्गाबारीमा उहाँ खाइ नखाई सङ्गठनको काम गर्नुभयो। उहाँले वडा सदस्य पनि पाउनु भएन, वडा अध्यक्ष पनि पाउनु भएन, मेयर उपमेयर त धेरै परेको कुरो, सांसद मन्त्री धेरैको परेको कुरा। उहाँ बितेर जानुभयो। अर्को नाम लिन चाहन्छु, निर्मल राजगिरी, जो मनमोहन अधिकारीको सखी। उहाँले यो कम्युनिस्ट आन्दोलन धरानमा हुर्काउन, बढाउन, यो ठाउँमा ल्याउनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुभयो निर्मल राजगिरीले। उहाँ बितेर जानुभयो, उहाँले त केही पाउनु भएन त, तर उहाँले पार्टीको विरुद्धमा कहिल्यै बोल्नु भएन नि। तर अहिले स्वतन्त्रका उम्मेदवार हाम्रा आदरणीय मित्र, उहाँलाई 27 वर्षको उमेरमा यो धरान नगरपालिकाको उपमेयरको टिकट यही नेकपा एमाले दियो, 27 वर्षको उमेरमा। त्यसपछि फेरि मेयर बनायो अनि मेयर पनि चलाउनु भयो। धरानलाई सुन्दर बनाउने भिजन यही नेकपा एमाले दियो। नेकपा एमालेको भिजनले धरान सुन्दर भयो। आज उहाँ भन्दै हुनुहुन्छ मलाई पार्टीले चिनेन, त्यो पार्टी मेरो भएन। म उहाँलाई अनुरोध गर्न चाहन्छु, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तभित्र पार्टी व्यक्तिको हुँदैन, पार्टी साझा हुन्छ। उहाँ भन्दै हुनुहुन्छ यो नेकपा एमाले मेरो भएन, उहाँलाई मेयर बनाइयो। त्यसपछि पहिलो पटक नेपालमा संविधान सभाको पहिलो निर्वाचन भयो 2064 सालमा। फेरि पार्टीले उहाँलाई यतिको कार्यकर्ता नेकपा एमाले बडो दुःख गरेर बनाएको छ, उसलाई अगाडि बढाउँ भनेर भनियो। त्यो बेलामा धेरैको इच्छा थियो, चाहना थियो। यी हुनुहुन्छ आज मोतीराज सुनुवार, मजदुर आन्दोलनको स्थापित नेता। उहाँले मलाई टिकट दिनुपर्छ भनेर उहाँले भनिराख्नु भएको थियो। तर मनोज कमरेड आदरणीय दाई, उहाँले खासै इच्छा गर्नुभएको थिएन, तर उहाँलाई टिकट दियो पार्टीले। उहाँलाई जिताउन लाग्यौँ। यही अनुहारहरू, तपाईँहरूको अनुहारहरू, यही हातहरू हो, यही अनुहारहरू हो। खाइ नखाइकन भोकै प्यासै हाम्रो पार्टीले अगाडि सारेको उम्मेदवार हो, जिताउनुपर्छ भनेर तपाईँ हामीले लागेको होइन। उहाँले के पाउनु भएन? सबै कुरा पाउनुभयो, सबै कुरा प्राप्त गर्नुभयो। तर आज उहाँले पार्टीको विद्रोह गर्नुपर्ने कारण कहाँबाट सिर्जना भयो? पार्टी सङ्कटमा छ, पार्टी अप्ठ्यारोमा छ भन्ने कुरा एउटा स्वतन्त्र नागरिक डाक्टर टङ्क न्यौपानेले बुझ्न सक्ने, तर एकजना पार्टीको क्याडर्सले बुझ्न नसक्ने अनि उम्मेदवारी दिनुपर्ने, पार्टीलाई हराउन लाग्नुपर्ने, पार्टीको विरुद्धमा हिरो छाप्नुपर्ने, पार्टीलाई अहिलेसम्म उहाँको सफलतामा उहाँले गर्व गर्दै हुनुहुन्छ नि, म सफल मान्छे, म लोकप्रिय मान्छे हो, त्यो सफलताको शिखरमा पुर्याउने भर्याङ नेकपा एमाले हो। त्यसको एउटा कब्जा तपाईँ हामी हौँ, तपाईँ हामी कार्यकर्ता हौँ। आदरणीय मित्र, कुरा केही बिग्रेको छैन, अझै 4 दिन बाँकी छ। तपाईँले आफ्नो उम्मेदवारी रद्द गरेको घोषणा गर्नुहोस् र तपाईँलाई सफलताको सगरमाथामा पुर्याउने यो नेकपा एमाले प्रति मैले गल्ती गरेँ, मैले माफ पाऊँ भनेर तपाईँ आउनुहोस्, म निवेदन गर्न चाहन्छु। अब तपाईँले त डाक्टरको सल्लाह बोकेर अगाडि बढ्नु भएको छ, तपाईँको बुद्धि फर्किँदैन होला। तर अब उहाँको पछि केही मित्रहरू लागेको हामी देखिरहेका छौँ। टङ्क सरको कुरा सापटे लिन चाहन्छु र म उहाँलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले अब स्पष्ट निर्णय लिनुहोस् र पार्टीलाई घात गर्नेको पछि तपाईँ लाग्नुहुन्छ कि हुँदैन? पार्टी नेकपा एमाले एउटा अनुशासित पार्टी, सङ्गठनात्मक अनुशासन अर्थात् लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई पछ्याउने पार्टी भएको नाताले यो सङ्कटको बेलामा, राष्ट्रिय सङ्कट उत्पन्न भएको बेलामा यो राष्ट्रलाई नयाँ चरणबाट अगाडि बढाउने सङ्कल्पसहित नेकपा एमाले र नेकपा एमालेका अध्यक्ष कमरेडले जुन योजनासहित आउनु भएको छ त्यसमा हामी सबैले साथ दिनुपर्छ। र सम्पूर्ण अहिले उहाँहरू केही भड्किएका मित्रहरूलाई म तपाईँहरूलाई पार्टी काममा फर्किन निवेदन गर्न चाहन्छु। अब यति भनिसकेपछि उहाँलाई धेरै कुरा नभनौँ, तर तपाईँहरूसँग, धराने जनतासँग, सुनसरी क्षेत्र नम्बर 1 का जनतासँग म के अपिल गर्न चाहन्छु भने, तपाईँहरूले जिताएर पठाउँदाखेरि अशोक राईलाई जिताएर पठाउनु भयो भने, रमेश बस्नेतलाई जिताएर पठाउनु भयो भने, विजय राई र हाम्रो समानुपातिक उम्मेदवारलाई जिताएर पठाउनु भयो भने तपाईँहरूले निराश हुनु पर्दैन, तपाईँहरूले हिंसा बोध गर्नु पर्दैन र तपाईँहरूले कुनै पनि किसिमको गल्ती गरिएछ भनेर भन्नु पर्दैन। र उहाँहरू अघि नै टङ्क सरले भनिसक्नुभयो, यो नेकपा एमाले, तत्कालीन नेकपा माले र अहिलेको नेकपा एमाले निर्माण गर्नलाई तपाईँ हाम्रो पनि रगत पसिना बगेको छ, तर तपाईँ हाम्रो रगत पसिना भन्दा अलिकति बढी कमरेड अशोक कुमार राईको बगेको छ। 50 वर्षदेखि विक्रम सम्वत 2029 सालदेखि यही क्षेत्रलाई कर्मभूमि बनाएर निरन्तर निरन्तर कम्युनिस्ट आन्दोलनमा लागेको व्यक्ति अहिले 50 वर्ष उहाँले योगदान गर्नुभएको छ।
देशले चिन्छ अशोक राईलाई, राष्ट्रले चिन्छ अशोक राईलाई, विदेशले चिन्छ अशोक राईलाई र त्यो राजनीतिक हैसियत निर्माण गर्नुभएको छ। त्यसकारण उहाँलाई जिताएर पठाउँदाखेरि हामीले कुनै पश्चाताप गर्नु पर्दैन। त्यसको तर्फबाट यदि पार्टीको तर्फबाट हामीले यदि फट्के किनारामा बसेर साक्षी बस्नुपर्छ भने नेकपा एमालेको एउटा जुझारु कार्यकर्ताको नाताले म त्यो फट्के किनाराको साक्षी बस्न चाहन्छु, नेकपा एमाले बस्न चाहन्छु। रमेश बस्नेतको कुरा अघि नै भनिसक्नुभयो।